एउटै कुलभित्रमा, एउटै भनौँ न थरभित्रमा जस्तो हो, म थोकर है, म थोकर, अब तपाईँहरूको यहाँ थोकर हुनुहुन्छ हुनुहुन्न, अब मेरो थोकर परिवारभित्रमा त्यस्तो चाहिँ शोक पर्यो भने कुनै विवाहहरू या कुनै छेवरहरू या केही चाहिँ राम्रो कामहरू गर्नु पर्यो भने मेरो थोकर परिवारभित्रलाई चाहिँ शोक पर्यो हो नि त है। अब अरू अन्यत्र त्यो कुटुम्बहरूलाई चाहिँ शोक कसरी पर्यो भने के म त्यो गाउँमै भए पनि ठिक छ, गाउँमा अब यता घर पल्लो घर ओल्लो घर अलिकति मनमा अप्ठ्यारो त लाग्छै होला होइन, किनभने एउटै थरको नभए पनि हिजो जिउँदो हुँदाखेरि होइन सँगै बस्ने सँगै खाने सँगै चाहिँ हिँड्ने जस्तो कारणले गर्दाखेरि आफ्नै घरको परिवार जस्तो अवस्थामा त हो, तर हाम्रो त्यो एउटा पारिवारिक हिसाबले गर्दाखेरि त कुटुम्बहरूलाई त त्यसरी कुनै पनि कुराहरूले रोक्नु पर्दैन। धार्मिक हिसाबमा धर्मले त त्यो कुराहरू बताएको छैन, त्यो अन्य अरू त अब संस्कार हाम्रो समाजमा चल्दै आएको संस्कारहरू त होला भनेर मैले यसरी भन्ने गरेको छु। त्यसकारण अनि कसैको बिहे फुकाउनु पर्ने भन्ने कारणले चाहिँ घेवा विधिवत नगरिकन 21 दिन नपुग्दै घेवा गरिदिने है, सकभर त 49मै पुर्याउनु पर्ने हो, तर 21 दिनसम्मलाई चाहिँ हामीले एउटा विकल्प राखेका छौँ होइन। त्यो गर्दाखेरि चाहिँ त्यो विधिहरू हो। त्यस कारणले त्यो कुराहरूमा हामी एकदमै होइन, अब यो धर्म, अब मैले यो किन अगाडि भनेको हो भने अब हाम्रो धर्म यस्तो हो उस्तो हो भनेर भनिरहँदाखेरि त्यो भन्नको लागि चाहिँ अब यो कुराहरू अलिकति पृष्ठभूमिले तपाईँहरूलाई थोरै राख्यो भने ए भन्ने कुरा चाहिँ हुन्छ भनेर मैले यो अगाडि कुरा राखेको हो। त्यसकारण अब हामीले बरखी हामीले शोकमा चाहिँ मानौँ गर्नुपर्ने कुराहरू चाहिँ धुन्चीको अनिवार्य गर्नु पर्यो। सात दिनको चाहिँ जुन मृतकको नाममा गरिने पूजा विधिलाई चाहिँ धुन्चिक भनेको हो, साप्ताहिक तिथि भन्छ त्यसलाई होइन, मृतकको नाममा गरिने तिथि। अनि त्यसमा चाहिँ फेरि धेरै ठुलो सबै त्यो धुन्चिक पछि नै मान्छे बोलाएर गाउँलेहरू बोलाएर ए त्यसो गरिराख्नु पर्दैन। त्यो घरको मान्छे बसेर एउटा बत्ती बालेर छेमे बालेर एकजना लामा गुरु बोलाएर चाहिँ यसो मोलम पाठ गऱ्यो भने त्यो हुन्छ है। त्यसरी धुन्चिक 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 अनि सुर हाल्ने भन्ने एउटा हुन्छ। त्यो सुर चाहिँ अनिवार्य रूपमा दिनको बिहान दिउँसो बेलुका गरेर तिन, हामी बिहान एकचोटि खान्छौँ, दिउँसो एकचोटि खान्छौँ र बेलुका तिन छाक खान्छौँ नि त। हो, मृतकको लागि मृतकले प्राप्त गर्ने र उसले ग्रहण गर्ने भनेको चाहिँ सुर हो, ठिसा भन्छ त्यसलाई, बास्ना। त्यसमा चाहिँ अब चाम्बा पिठोमा कार्सुम गार्सुम भनेर त्यो पाँच चाहिँ छ थरीको चिजहरू मिलाएर सेतो तिनवटा अनि गुलियो तिनवटा भन्छ त्यसलाई। सेतो तिनवटा भनेको तपाईँले दुध सम्झिँदा हुन्छ है त, दुधबाट बनेको दुध, दही र घिउ, यो तिनवटालाई कार्सुम भनेको। गार्सुम भनेको गुलियो तिनवटामा चिनी अनि सक्खर र अनि मह है त, चिनी सक्खर र मह तिनवटा भयो, त्यो चाहिँ गार्सुम। अनि दुध दही र अनि घिउ चाहिँ कार्सुम भनेर चाहिँ यसरी छवटा चिजहरू त्यसमा मिसाएर अनि सुर्छोक भन्ने एउटा हुन्छ, हाम्रो लामा गुरुहरूले थाहा हुनुहुन्छ। अनि सुर्छोक पढेर त्यसलाई जगाएर राखिदिएपछि एक एक चम्चा दुई दुई चम्चा बिहान एकचोटि, दिउँसो एकचोटि, बेलुका एकचोटि अनिवार्य चाहिँ आगोमा हालेर त्यो चाहिँ सुर हामीले चढाउनु पर्छ। त्यो नै ढिसा भनेको त्यो बाहना नै त्यो मृतकले ग्रहण गर्ने, उसको खाना नै त्यो। अब हामीले कहिलेकाहीँ ए मृतक अब हामीले खाना खाने बेला भयो भनेर थालमा डङ्ग खाना पस्केर राख्छौँ नि, त्यो उहाँले थोप्सी गर्दैन, किनभने त्यो चिज खानालाई त भौतिक शरीर चाहिन्छ नि त, मुख चाहियो, पेट चाहियो, त्यो खाने चिज त त्यो हो नि। अब जो मृतकलाई चाहिँ दाह संस्कार गरिसके पछाडि उसको भौतिक शरीर त छैन, मुख त छैन, पेट त छैन, अब उसले भात त खाँदैन नि त। नखाएपछि त्यो ढिसा भन्ने त्यो खाने चाहिँ कस्तो भने फेरि पनि त्यो हाम्रो नाम्से भन्ने हुन्छ है, हाम्रो नम्बर सेवा भन्ने हुन्छ। त्यो नम्बर सेवा चाहिँ भर्दोमा जन्म लिएको हुन्छ है। भर्दोमा हामी मरेर गइसक्यो, हाम्रो दाह संस्कार, हाम्रो यो शरीर, यो जुन भौतिक शरीरलाई जलाएर खरानी बनाइसक्यो, तर पनि त्यो भित्रको हंस हुन्छ नि, हाम्रो जुन नाम्से भन्छौँ हामी, त्यो नाम्से चाहिँ के हुन्छ, भर्दो भनेको चाहिँ यो अन्तर्भव अथवा बिचको समय भन्छ त्यसलाई। बिचको समय भनेको चाहिँ कस्तो भने यो जुनीबाट पनि मरेर गइसकेको र अर्को जुनी नलिएको बिचको समय, उसले अर्को जन्म पनि लिइसकेको छैन, यो जुनीबाट पनि ऊ मरेर गइसक्यो भने त्यसलाई भन्छ भर्दो है, अन्तर्भव। हो, अन्तर्भवमा चाहिँ त्यो हाम्रो नम्से नम्बर सेवा चाहिँ कहिलेसम्म बस्छ त भन्दाखेरि 49 दिनसम्म बस्छ। अब 49को अर्थ बुझ्नुहोस् है, आयु नै 49को, 49 दिनको चाहिँ आयु कसको? भर्दोमा जन्मिएको हंस, जो जुन मान्छे मरेर उसको हंस चाहिँ भर्दोमा जान्छ, त्यो भर्दोमा उसको आयु कति हुन्छ भन्दा 49 दिन हुन्छ। अनि हरेक साता सातामा एक एक हप्तामा चाहिँ उसको मृत्यु हुन्छ त्यहाँ भर्दोमा, है त। मृत्यु भनेको जस्तो अब अहिले भौतिक शरीर भएको जस्तो लम्बाझार के होइन, त्यो नाम्से भनेको अदृश्य चिज हो, त्यो हामीले देख्न सक्दैनौँ, सबै उसले महसुस गर्न सक्छ है। जस्तो हामी सपना देख्छौँ नि, हामी कहिलेकाहीँ हामी सपना देख्दाखेरि हाम्रो शरीर चाहिँ यहाँ कुनै ठाउँमा हामी सुतिरहेको हुन्छौँ, तर हाम्रो त्यो सपनामा चाहिँ हामी कहाँ कहाँ गएर कोही कोहीसँग बोलिरहेको जस्तो, कोहीसँग चाहिँ होइन कहिलेकाहीँ खाना खाइरहेको जस्तो, कहिले गीत गाइरहेको जस्तो, कहिले नाचिरहेको जस्तो, त्यो थरी थरीको चाहिँ हामी सपनाहरू देख्छौँ नि। तर हाम्रो भौतिक शरीर चाहिँ यसरी सुतिरहेको अवस्था हुन्छ नि। हो, नाम्से भनेको चाहिँ त्यो अवस्थाको हंस चाहिँ, हाम्रो हंस चाहिँ त्यो डुलिरहेको हुन्छ क्या, तर त्यो हंसलाई हामी देख्दैनौँ, तर हंसले हामीलाई देख्छ अरे क्या। फेरि सबै थाहा हुन्छ उसलाई, सबै त्यो हामीलाई देख्ने अनि परिवारहरूसँग चाहिँ बोल्न खोज्ने होइन, भेट्न खोज्ने अनि कुरा गर्न खोज्ने। अब हामीले चाहिँ देख्दैन, नदेखेपछि त वास्ता गर्ने कुरा पनि भएन। नभएपछि के भन्ठान्छ अरे भने भर्दोमा झन् भर्दोको दुःखहरू थुप्रै छ। के भन्ठान्छ अरे भने के हो, मलाई त कसैले बोल्दैन, मलाई कसैले वास्तै गर्दैन, म बोल्न खोज्छु मलाई बोल्दैन, मसँग बोल्दैन, मलाई चाहिँ किन यसरी हेला गरेको भनेर त्यो खालको चाहिँ दुःख पीडाहरू हुन्छ अरे कि भर्दोमा। त्यस कारणले त्यो भर्दोमा बसिरहँदाखेरि धेरै खालको पीडाहरू हुन्छ, भोक लाग्छ होइन, तर पेट यो भौतिक शरीर त छैन, तैपनि त्यो अंशलाई चाहिँ भोकको महसुस हुन्छ क्या। त्यस्तो महसुस हुने बेलामा अनि हामीले त्यो शुर हाल्यो भने त्यो सुरको बास्ना नै उसले ग्रहण गरिसकेपछि ऊ तृप्त हुन्छ, उसले खाना पाएँ, अब मैले आज मलाई खाना पाएँ भन्ने हुन्छ है। त्यस कारणले हो त्यो साता सातामा चाहिँ त्यहाँ भर्दोमा ऊ बेहोस हुन्छ, फेरि बिउरिन्छ। हो त्यही भएर साताको दिनमा एक हप्ता पुग्दाखेरि हामीले एउटा बत्ती बालिदिनुपर्छ, मणिमलम गरिदिनुपर्छ भनेको अर्थ त्यो हो। किनभने त्यो पुण्यले गर्दाखेरि उसलाई त्यो दुःखहरू नहोस् होइन। सकभर ऊ चाहिँ भर्दोबाट छिटो न छिटो 49 दिनसम्मको आयु बरु छिटो छिटै चाहिँ उसले अर्कै जन्म लियोस् भन्ने अर्थमा पनि हामीले त्यो धुन्चिक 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 चाहिँ गर्नुपर्ने कुरा चाहिँ त्यसरी हो है। अनि तेस्रो हप्तामा हामीले घेवा गर्न किन मिल्छ भने भन्दाखेरि चाहिँ हाम्रो यो भर्दोको छेउभित्रमै तेस्रो हप्तामा चाहिँ भर्दोबाट अन्यत्र जन्म लिने धेरै सम्भावना, प्रचुर सम्भावना भनेको छ कि। प्रचुर सम्भावना भनेको चाहिँ धेरै सम्भावना छ अरे कि 21 दिन पुग्दाखेरि चाहिँ। त्यो भनेको चाहिँ अब 21 दिनमा के गरेर अर्को जन्ममा गएछ भन्ने कुरालाई मान्ने हो भने पनि अनि 21 दिनमा घेवा गऱ्यो भने हामीले अन्तिम विदाई चाहिँ 21 दिनमा गर्दा पनि हुन्छ भनेर 21 दिनको कुरा चाहिँ त्यसरी आएको। तर 21 दिनमै 100मा 100% नै, 100मा 100% नै जान्छ भन्ने ठोकुवामा त कसैले पनि गर्न सक्दैन है। त्यस कारण 49 चाहिँ ठोकुवा गर्नै पर्दैन, किन भन्दा 49 भनेको भर्दोको आयु नै 49 भन्दा छैन, अनि त्यो आयु सकेपछि त जान्छ त, उसले कुनै पनि हालतमा अर्को जन्म लिने भएको हुनाले 49मा चाहिँ अन्तिम विदाई गर्ने भन्ने अर्थमा चाहिँ हामीले गरेको कारण चाहिँ त्यो हामी बौद्ध धर्मलाई है त। हो त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ होइन। अनि यो बेलामा महत्त्वपूर्ण कुरा के हो भने अब 49 दिनसम्म हामीले शोक कसरी मनाउने अथवा हामी बरखी कसरी बार्ने भन्ने अर्थमा चाहिँ अब हामीले गर्नु नहुने भन्ने कुराहरू चाहिँ के के हो त भन्दा अब त्यो अघिको अब कतिचोटि भन्नु भने अघिको त्यो नुन बार्नु पनि परेन एउटा कुरो, जुठो बारेको भन्ने कुरा पनि परेन हो। अब ठिक छ त्यो अब के के त्यो चिजमा चाहिँ अब हामीले गर्नै नहुने भन्ने कुराहरू चाहिँ जाँड रक्सी भन्ने कुरा चाहिँ त एक त पहिलो कुरो त हामी बौद्ध धर्मावलम्बी भएपछि त मादक पदार्थको सेवन गर्नु हुँदैन भनेर तोकेर चाहिँ भगवान् बुद्धले अब पञ्चशील अन्तर्गत है 5वटा शील बताएको बेलामा हामी समग्र बुद्ध धर्म अनुसरण गर्नेहरूले जाँड रक्सी खानु हुँदैन भनेर चाहिँ तोकेरै भन्नुभएको छ बुद्ध धर्ममा। अब आजकल त के रहेछ भने बुद्ध धर्म छोडेर हामी बुद्ध धर्म मान्थ्यौँ, हामी बुद्ध धर्म मान्दाखेरि हामी यति बिग्रिएको थियौँ, यति बिग्रिएको थियौँ, जाँड खान्थ्यौँ, रक्सी खान्थ्यौँ होइन, काटमार मासु मांस, अब त्यो फेरि मासु मांस भन्दाखेरि कुरा फेरि धेरै छ है, खाने नखाने भन्ने कुराहरू छ, त्योतिर पनि नजाउँ। काटमार गर्नु हुँदैन भन्ने एउटा कुरा छ होइन, कसैको पनि ज्यान मार्नु हुँदैन भनेपछि त धेरै ठुलो कुराहरू छ नि त। अब त्यो कुराहरू धर्मको त्यो विषयहरूलाई नबुझेर चाहिँ कतिपयले के भन्दो रहेछ, हामी बुद्ध धर्म मान्दाखेरि जाँड पनि खान्थ्यौँ, के के गर्थ्यौँ, काटमार गर्थ्यौँ, हरेक गर्थ्यौँ, आहा अहिले त हामी अर्को धर्ममा लागेको, हामी त सुध्र्यौँ, हामी जाँड पनि खाँदैनौँ, रक्सी पनि खाँदैनौँ, आहा कति राम्रो लु भयो। अब त्यो सिद्धान्त चाहिँ बुद्धको हो नि त, मादक पदार्थ सेवन गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, काटमार गर्नु हुँदैन भन्ने त यो त पाँचवटा कुराहरू त सामान्य के, यो चाहिँ सामान्य एउटा बेसिक कुरा हो। त्यस कारणले यो कुराहरू चाहिँ हामीले बार्ने भनेको चाहिँ यिनीहरू हो। बरखीमा बस्दाखेरि यो चिजहरू हामीले अँगाल्ने हो। ऐपछि पनि हामीले यो त मान्नुपर्छ नै जति सक्दो, तर विशेष गरेर बरखी बार्ने भन्ने बेलामा चाहिँ 49-50 दिनसम्म चाहिँ तपाईँले यो चिजहरूबाट आफू एकदमै अनुशासित भएर बस्नु पर्यो है। अब हत्या हिंसा होला भनेर, काटमार होला भनेर फेरि काटमार भन्न साथै हामीले यत्रो खुकुरी लिएर गएर चाहिँ च्वाट्ट कसैको घाँटी छिनाल्नुलाई मात्रै काटमार भन्दैन, हत्या हिंसा भन्दैन। हाम्रो खुट्टा मुनि हिँड्दै गर्दाखेरि कुनै किरा फट्याङ्ग्रा अथवा कुनै चाहिँ सानोतिनो जीवजन्तुहरू भनौँ न, किराहरू मरेछ भने पनि त्यो पनि हिंसा हो नि त, हत्या हो नि त, मर्छ नि त हो त है। त्यसकारण के गरी त्यस्तो किरा फट्याङ्ग्राहरू मर्ला, कुनै चाहिँ प्राणीहरूको हत्या होला भन्ने गरी अब हामी बरखीमा बस्नेहरूले चाहिँ 49 दिनसम्म सकभर खनजोतहरू नगर्ने, यो घाँसोतरहरू पनि होइन। अब त्यो त एउटा सोच्नु पऱ्यो नि त होइन। कसैले त समस्या पनि हुनसक्छ, घरमा कोही छैन, घाँसपात पनि गर्नु पऱ्यो, भैँसी पनि पाल्नु पऱ्यो भन्ने पनि होला। तर सकभर बरु कोही आफन्तहरूलाई ल न मेरो 49 दिनसम्म चाहिँ मेरो बरखी छ, त्यस कारणले मलाई सहयोग गरिदिनु भनेर भए पनि 49 दिनसम्म घाँसपातहरू पनि नगर्ने, किनभने केही हत्या हिंसा होला भनेर क्या, कुनै किरा फट्याङ्ग्रा केही चिज पनि मेरो हातबाट नमरोस् भनेर है। हो त्यस्तो खालको कुराहरू चाहिँ हामीले बार्नुपर्छ है त। हत्या हिंसा नगर्ने भन्ने भयो। चोरी नगर्ने भन्ने त अन्यत्र अरूको सरसामानहरू अरूले चाहिँ नदिएको चिजहरू आफूले ग्रहण गर्ने त्यो कुराहरू हो, त्यो हामीले एकदमै होइन के भन्छ त्यो बरखी चाहिँ बार्ने बेलामा चाहिँ त्यो कुराहरू एकदमै सचेत हुने। घर परिवारको यता छिमेकीहरूको कुनै सरसामानहरू आवश्यकता पर्यो सोधेर ल्याउने क्या, ए छिमेकीको हो अब म भरे भनौँला नि भनेर त्यो टाइपले सट्ट ल्याए पनि त्यो मनमा नियत बस्द होइन, तर धर्मअनुसार हेर्दाखेरि चाहिँ कसैको अधीनमा रहेको चिजलाई उसको अनुमति बिना खुसुक्क लियो भने त्यो चोरी भन्ने अर्थमा बुझिन्छ क्या। त्यसकारण त्यो कुराहरूमा ख्याल गर्ने होइन। अनि मादक पदार्थको सेवन, झुटो नबोल्ने, असत्य नबोल्ने, छक्क्याउने झुक्याउने, कसैलाई चाहिँ तथा नाम होइन गाली गलोज गर्ने लगायतका कुराहरू हुन्छ नि, झुटो बोल्ने भन्ने हुन्छ नि, हो त्यस्तोहरू नबोल्ने एकदमै सानो। अनि आजकल त मैले अघि फोनको कुरा गरेँ नि, अब फोन ए दुनियाँसँग चाहिँ फोन गरेर के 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 होइन तलमाथि कुराहरू गरिरहँदाखेरि कहिलेकाहीँ फेरि त्यस्तो असत्य शब्दहरू खुस्किन सक्छ भनेर बडखीमा बस्ने मान्छेहरूले चाहिँ फोनहरू पनि एकदम एकदम कम, बरु प्रयोगै नगर्ने 49 दिनसम्म। गरेछ भने पनि एकदमै इम्पोर्टेन्ट छ भने के हो त्यो विषयवस्तु टक्क भनेपछि राखिहाल्ने। फेरि त्यो दसतिर कुराहरू गर्दाखेरि कहिलेकाहीँ असत्य शब्दहरू चाहिँ हाम्रो मुखबाट खुस्किन सक्छ भनेर त्यस्तो कुराहरू पनि हामीले ख्याल गर्ने, झुटो नबोल्ने भन्ने भयो है। अब व्यभिचार नगर्ने भन्ने चाहिँ पारिवारिक जीवनमा अब तपाईँहरू वैवाहिक हुनुहुन्छ भने आफ्नो श्रीमान श्रीमतीहरू चाहिँ अब अलग होइन बस्नु पर्यो। अब सिधै भन्नुपर्दा शारीरिक सम्बन्धहरू राख्नु भएन, त्यो व्यभिचार नगर्ने भन्यो। अनि मादक पदार्थको सेवन नगर्ने भने हेर्नुहोस् त, अब जटिल कुरा यहाँनिर छ है, म पोइन्ट यहाँनिर आउँछु। अब हामी बौद्ध धर्म मान्ने भन्ने जाँड रक्सी चाहिँ नभई नहुने, जाँड खानुपर्ने, रक्सी खानुपर्ने, ए बिहानदेखि बेलुकासम्म चाहिँ बरु खाना नखाए पनि हुन्छ भन्ने, त्यो खानुपर्ने भन्ने अर्थमा चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दा, यदि हामी बुद्ध धर्म मान्दैछौँ, भोलि हामी मर्दा पनि हामीलाई लामा चाहिन्छ, लामाले छोएबाट छोएको चाहिँ नियमअनुसार विधिवत हामीले घेवा गर्नुपर्छ, फोह गर्नुपर्छ, उहाँ गर्नुपर्छ भन्ने मान्यता बोक्नु भएको छ भने आजैदेखि चाहिँ अब के गर्नु पर्यो भन्दा अहिले हामी यहाँ त्यो शरणगमनको शील पनि लिन्छौँ है। शरणगमनको शील लिँदाखेरि पनि त्यो प्रतिबद्धताहरू तपाईँहरूले लिनुपर्ने हुन्छ। म आजदेखि चाहिँ जाँड रक्सी त्याग्छु, म आजदेखि भनेर चाहिँ त्यो खालको कुराहरू हुन्छ। त्यसकारण सकभर है यदि तपाईँहरूले कसैले खाइराख्नु भएको छ भनेदेखि चाहिँ ओहो हिजो त हामी नबुझेर है बुद्ध धर्म मान्ने भन्थ्यौँ, अब हाम्रो गाउँमा गुम्बा पनि बन्दैछ, फेरि हामी जाँड रक्सी खाएर मात्रै हिँडिरहेको छौँ भने यो त भएन भन्ने चाहिँ तपाईँहरूले आजदेखि बुझिदिनु होला है। फेरि आजको भोलि नै चारचोटि छोडेर ए त्यो पनि होइन होला, त्यो बानी परेको चिजहरू होला होइन, त्यसलाई बिस्तारो चाहिँ घटाउँदै घटाउँदै एटलिस्ट घरमा घ्याम्पो राखेर त्यो घ्याम्पोमा अन्न कुहाएर त्यहाँ हाल्ने काम चाहिँ बन्द गर्नुहोस्, विशेष गरेर आमाहरूले है। मैले आमाहरूलाई किन भन्यो भन्दाखेरि घर घरमा जाँड चाहिँ फेरि आमाहरूले मात्रै राख्न आउँदो रहेछ, बाउहरूले राख भन्यो भने ए आसिया गयो फेरि त्यो फुम्बल बाप चाहिँ गएकोले मात्रै भन्दो रहेछ होइन, फुम्बल बाप गएकोले चाहिँ भन्दो रहेछ, तर आफैले राख भन्यो भने चाहिँ नजान्दो रहेछ बाउहरूले।
भनेपछि आमाहरूको हातमा चाहिँ के छ भन्दा अब आमाहरू मानिबा, विशेष गरेर मानिबा तपाईँहरू चाहिँ अब छेउ सिक्नुभयो होइन, अब तपाईँहरूले के गरिदिनु पऱ्यो भने अब घरमा घ्याम्पोमा अब जाँड भेट्दैन, खबरदार होइन। हिजो पो हामीले बुझेन, जानेन, थाहा भएन। अब त हामी बुद्ध धर्म रहेछौँ, बुद्ध धर्ममा त मादक पदार्थको सेवन नगर्नु भनेर बुद्धले वचन गर्नुभएको रहेछ। अनि त्यही बुद्धको वचनलाई नमान्ने, फेरि हामी बुद्ध धर्म मान्ने भन्ने यो भएन भनेर आमाहरूले त्यो अभियान घरबाट चलाउनु भयो भने एकदमै सहज तरिकाले यो जाँड रक्सी बन्द हुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। यो हामीले कहाँबाट मैले थाहा पाएको भने नुवाकोटमा किस्पाङ भन्ने ठाउँमा हुनुपर्छ सायद, वडा नम्बर 3 मा हामीले 3 महिने मानिबा शिविर चलाएका थियौँ है। त्यहाँ लगभग लगभग यति नै जना आमाहरूले मानि सिक्नुभएको 3 महिना है। हाम्रो त्यो तामाङ बौद्ध महासङ्घले त्यो 3 महिने शिविर चलाएको अहिले पनि चलाइरहेको छौँ हामीले। अनि त्यहाँ शिविर लगेका थियौँ। अनि त्यहाँ आमाहरूले 3 महिना पहिला सुरुमा केही सबै ए त्यो गाउँमा त्यो घर घरमा जाँडहरू घ्याम्पको घ्याम्प राख्ने दुनियाँ, त्यो रक्सी खाएर चाहिँ जाँड खाएर चाहिँ मातेर बस्ने ठाउँ रहेछ त्यो। अनि आमाहरूले 3 महिना शिविरमा बस्नु भएपछि अनि मणिमलमहरू गर्न जाने, अनि हामीले प्रवचनहरू पनि अब एक दुई पटक गएर गऱ्यौँ होइन। अनि बुद्धै जानुभएपछि त अनि आमाहरूले के अभियान चलाउनु भएछ भने 3 नम्बर वडाभित्रमा कुनै पनि तामाङको घरमा जाँड राख्नै नपाउने। घ्याम्पा छ भने त्यो आमाहरूले लौरो लगेर त्यो लौरो लगेर आमाहरूको ग्रुपै गएर झ्याम झ्याम घ्याम्पामा हानेर त्यो घ्याम्पा स्याम्पा फोरेर अब उपरान्त कुनै पनि घरमा जाँड रक्सी जाँड राख्नै नपाउने भनेर नियम बनाउनु भएछ मानिबा आमाहरूले। अहिले त्यो 3 नम्बर वडामा जाँड रक्सी छैन, हुँदो रहेछ नि त है। चाह्यो भने त परिवर्तन हुँदो रहेछ नि त। हो, त्यो चाहिँ कसको हातमा छ भन्दाखेरि आमाहरूको हातमा छ। फेरि त्यसो भनेर फेरि भोलि बिहानै लौरो लगाएर ड्याम कि ड्याम बुवाहरूले पिट्नु होला नि, फेरि त्यसै नगर्नु, बिस्तार बुवाहरूलाई पनि सम्झाउनु पऱ्यो होइन। अब बिस्तारै छोडौँ नि त होइन। महिनामा एक घ्याम्पा खानुहुन्छ भने आधा बनाउँ, त्यसपछि आधा बनाउँ गर्दै कुनै समयमा त्यसलाई चाहिँ अन्त गर्ने गरी त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ अब यो सिलसिलामा मैले होइन त्यो कुराहरू राख्न चाहेँ। र अब हामी बुद्ध धर्म मान्ने भइसकेपछि त्यो कुराहरूलाई अघि मैले भनेको कुराहरू सबै हामीले ख्याल गर्नु पऱ्यो होइन। बिहान बेलुका चाहिँ हामीले बुद्ध के अरे घरमा एउटा बुद्धको सानो एउटा फोटो राखेर भए पनि ऊ यहाँ 7वटा भाँडाहरूमा हामीले यसरी चढाएको छ है त्यो। त्यसमा चाहिँ अब यो सप्तपूजा विधि भनेर आर्गम पादे पिबे धुबे अलोके घेन्ते नियुते स्याप्त त्यो त्यसरी चाहिँ 7वटा चाहिँ त्यो नामहरू त्यसरी भनेको छ है। हामीले दैनिक घरमा पूजा गर्दाखेरि चाहिँ सबै यसरी मिलाउन नजाने पनि 7वटा भाँडोमा पानी मात्रै चढाउँदा पनि हुन्छ है त। पानी चढाउने, पानी चढाउँदा यसरी हामी उता फर्किँदा हाम्रो बायाँपट्टि भगवान् त यता हुन्छ नि त, भगवान्को दाहिने पर्छ, हामी उता फर्किँदा हामी चाहिँ देब्रे पर्छ, हाम्रो चाहिँ देब्रेपट्टिबाट चढाउने, भरे निकाल्ने बेलामा चाहिँ फेरि हाम्रो दायाँतिरबाट निकाल्ने, अनि मजाले त्यो ड्राई गरेर पुछेर अनि घोडो राख्ने, फेरि भोलि बिहान चाहिँ उठेर होइन के अरे सफा पानी आफू मुखसुख धोएर सफा भएर अनि सफा पानी ल्याएर फेरि त्यसरी पानी चढाउने, सम्भव छ भने बत्ती बाल्ने, सम्भव छ भने धुपहरू बाल्ने, होइन त्यो पनि सम्भव भएन भने पानी चढाउनलाई के गाह्रो छ? पानी कतैबाट किन्नु, अहिले त हाम्रो गाउँघरमा त होइन काठमाडौँमा त पानी किन्नुपर्छ, तर यहाँ त छैन, हाम्रो गाउँघरमा त पानी त पाउँछ। अनि त्यही पानी चढाउने अनि ढोग्ने है। ढोग्दाखेरि पनि मैले पहिला यहाँ आउँदाखेरि अलिकति भने जस्तो लागेको थियो, यो ढोग्दाखेरि पनि यसरी अब त्यो पानीहरू चढाउने, धुप चढाउने, बत्ती बालिसकेपछि अनि त्यो छ्याप गर्ने भन्छौँ हामी है। यस्तो भुम्बा चाहिँ सानै भए पनि हुनुपर्छ, यदि भएन छ भने पनि एउटा कचौरामा पानी राख्ने र त्यो कचौरामा चाहिँ एउटा यस्तो फुल जस्तो अथवा पात जस्तो यस्तै भए पनि राख्ने होइन, दिनका दिन पर्दैन, त्यो नसुकिन्जेलसम्म त्यही युज गर्नुहुन्छ नि त। अनि त्यसले चाहिँ यसरी ओम आहुँ ओम आहुँ ओम आहुँ भन्ने तिनवटा मन्त्र छ नि त, त्यो चाहिँ शुद्धिकरण गर्ने हो। त्यसले ओम आहुँ ओम आहुँ ओम आहुँ भनेर गरिसके पछाडि अनि तिनचोटि अनिवार्य ढोक्नुपर्छ है त। तिनचोटि चाहिँ किन त भन्दाखेरि अब कुरा त्यहाँनिर जोडियो, अब म त्योसँगै अब सँगसँगै जोडेर लान्छु है। ढोक गर्दाखेरि सबैभन्दा पहिला हामी चाहिँ ढोक भनेको के हो भन्दाखेरि चाहिँ समर्पित भएर मनदेखि नै एउटा यो हो नि त। ढोक्नु भनेको के हो भने आफू चाहिँ एकदमै समर्पित भएर अथवा सम्मान गरेर गर्ने कुरा हो नि त ढोक भनेको त होइन। मान्छे निहुरिनु भनेको के हो भने सम्मान गर्नु हो नि त। कसैलाई हामीले लसो अथवा नमस्ते भन्यो भने हामी निहुरिन्छौँ नि, त्यो सम्मान गरे हो नि त।
हो, त्यो सम्मान चाहिँ गर्दाखेरि अब हामीले बुद्ध धर्म सङ्घ भनेर कोन्चोसुम भन्छौँ नि हामी है, त्रिरत्न, साङ्गे कोन्चो, छोयो कोन्चो, घेदुन कोन्चो भनेर यो तिनवटा चाहिँ कोन्चो, कोन्चो भनेको रत्न भने है, अमूल्य रत्न भनेको अमूल्य रत्न चाहिँ बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनेर यो तिनवटा कुराहरू छ। त्यसको म विस्तृत अलिकति गरेर त्यो आज चाहिँ मैले के भन्ठानेछु भनेदेखि अब हामी बुद्धिस्ट भइसकेपछि टाप्ची पनि गर्ने र त्रिरत्नको चाहिँ यो के भन्छ शील पनि ग्रहण गर्ने है। त्रिरत्नलाई चाहिँ आफूले आफ्नो शरणको रूपमा स्वीकार्ने गरेपछि मात्रै बल्ल हामी बौद्ध धर्मावलम्बी भनेर त्यो एउटा मापदण्डभित्र हामी समावेश हुन्छौँ। होइन भने त्रिरत्नको शरण चाहिँ नलिने, त्रिरत्न के हो पनि हामीले बुझाएको छैनौँ भने चाहिँ हामी बौद्ध धर्मावलम्बी भनेर त्यो जुन के भन्छ त्यो विधि हुन्छ, त्यो विधि अन्तर्गत हामी समावेश हुँदैनौँ है। त्रिरत्नको चाहिँ शरण नलिकन हामी माला गर्ने पनि हामी गुम्बा।